यो मेरो जन्मघर, जहाँ पहिलो पटक हाँस्न सिकेँ, पहिलो पटक लडेर फेरि उठ्न सिकेँ, जहाँ माटोसँग खेल्दै सुनौलो बालपन बिताएँ। यही आँगनमा बाबाको औँला समातेर हिँडेको थिएँ। उहाँको काखमा बसेर संसारकै ठुलो खुसी पाएको थिएँ। आज त्यही आँगन छ, त्यही बगैँचा छ, त्यही हावा चल्छ, तर बाबाको मायाको आवाज छैन। घर वरिपरिको हरेक रुखले आज पनि मेरो बालपनको कथा सुनाउँछ। चराको चिरबिर, खोलाको सुसाइ, आँगनको धुलो र पिँढीको शीतलता सबैले बाबाको सम्झना दिलाउँछ। पहिले यो घर हाँसिलो भएको थियो, बाबाको मुस्कानले उज्यालो भएको थियो। आज यही घर मनभित्र एउटा ठुलो खालीपन छ। ए मेरो जन्मघर, तिमी मेरो पहिलो संसार हौ। तिम्रो प्रत्येक कुनामा मेरा सपनाहरू लुकेका छन्। बाबा त आज साथमा हुनुहुन्न, तर उहाँले दिएको माया र संस्कार सधैँ मेरो साथमा रहनेछ। जन्मघर कहिले पुरानो हुँदैन, बालपन कहिले मेटिँदैन र बाबाको माया कहिले समाप्त हुँदैन। आँखाबाट आँसु झर्ला, तर सम्झनाको उज्यालो सधैँ मनमा बलिरहनेछ। यिनी डाँडा पहाडहरू पहिला कति रमाइलो हुन्थ्यो। यही बारी जङ्गलमा हामीले गाई बाख्रा लहरा हेरिन्थ्यो, साथीभाइसँग रमाइलो गरिन्थ्यो, खेलिन्थ्यो।
हुन नि कस्ता होला। फेरि अर्को भन्नु त कहाँ हुन्छ?
त्यो त हेर्नु नि।
किराले खाएको यो त। यो त के हो?
कुहेछ क्या?
यो त कामै लाउने गर्छ नि। अर्को कहाँ फेरि? चलो। अचार बनाउनु मिल्ला। अर्को खेत कता हो? काँक्रो, काँक्रो। भयो। तिमीलाई माया गर्दैन
घाँस अलि राम्रोसँग झारौँ है।
ए बाबा।
तिनी हाँगा छोप्टिनु। आइसले झार्नु दुखाउँछ फेरि।
चुलेत्रो। यसलाई के भन्छ? चुलेत्रो हो नि त।
त्यसरी हो कि। ल।
भयो?
यति खन्ने झार्नु हुन्छ।
एउटा गीत गाउनु नि त बुढो, अलि एउटा गीत गाउनु के, एउटा गीत गाउनु के।
गोठालोलाई घाँस दाउरा प्यारो छ, घाँस दाउरा प्यारो छ। आज मलाई गाउँघर सुन्नै भएको छ, यस्तै त रहेछ मेरो दुखी शान्तिपुरतिर।
कता बुढो भारी बोकेर?
भारी बोकेर म त दुखी घर
ए।
मान्छे।
कस्तो अनुभव हुँदैछ?
दामी।
कति वर्षमा भारी बोक्नु?
यो 12 वर्ष।
12 वर्षमा हो?
12 वर्ष भारी बोकेको दाउराको।
यो दाउरा कहाँ पुगेर खोज्नु भयो त?
हँ?
कहाँ पुगेर ल्याउनु भएको?
यो बाउलाई बस्ने।
बाखर बाउलाई बस्ने भन्नु
बाखरको बाउलाई बस्ने, बार्जिङको वन माथिर बाउलाई बस्ने।
बोलाले त छोपिनु।
छोपेर बर्बाद। ल जाऊँ।